सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी चाहिँ नेपालमा रहेका आदिवासी जनजातिको बारेमा फुल डिटेल भिडियो पढ्नेछौँ। यदि तपाईँ हाम्रो युट्युब च्यानल लोकसेवाको सारथी युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, छेउमा रहेको बेल आइकनलाई थिच्न पनि नभुल्नुहोला। आज हामीले आदिवासी जनजातिबारे सम्पूर्ण कुराहरू पढ्नेछौँ, त्यसैले भिडियोलाई कति पनि स्किप नगरी फुल भिडियो हेर्नुहोला। अन्य भिडियोहरू पनि च्यानलमा रहेका छन्, गएर एकपटक च्यानललाई भिजिट गर्नुहोला र पोस्ट सेक्सनमा गएर त्यहाँ डेली क्वेसनहरू दुई चारवटा क्वेसन आउने गर्दछन्, त्यहाँ तपाईँहरूले आफ्नो चेकिङ गर्न सक्नुहुन्छ जीके म कतिको जान्छु भनेर। अब सुरु गरौँ आजको भिडियो। हामीले सुरु गर्दाखेरि हामीले सबैभन्दा पहिले जान्नुपर्छ आदिवासी जनजाति जान्दाखेरि नेपालमा भएका जनसङ्ख्या मध्येमा चाहिँ सम्पूर्ण जनसङ्ख्याले मान्ने जातिहरू चाहिँ नेपालमा कति रहेका छन्, कति जातिहरूका मानिसहरू बसोबास गर्ने गर्दछन्, नेपालमा कतिवटा जातका मानिसहरू बसोबास गर्छन् भनेपछि जातिको सङ्ख्या, नेपालमा जात जातिको सङ्ख्या कति रहेको छ, जात जाति लेखौँ। नेपालमा जात जातिको सङ्ख्या कति रहेको छ, 142 जात जातिका मानिसहरू नेपालमा बस्ने गर्दछन्। यो चाहिँ हामीले थाहा पाउनुपर्छ। अब त्यसै गरी अब हामीले के थाहा पाउँ भन्दाखेरि नेपालमा बस्ने आदिवासी जनजातिहरूको सङ्ख्या कति रहेको छ, आदिवासी जनजातिको सङ्ख्या, आदिवासी जनजातिको सङ्ख्या चाहिँ 60 रहेको छ नेपालमा। अब हामीहरूले कसैले चाहिँ 61 हो भन्न सक्नुहुन्छ, तर हामीहरूको चाहिँ एउटा जुन चाहिँ हुम्लो जाति छ त्यो हुम्लो जातिलाई चाहिँ निर्णय मात्र गरिएको छ, तर त्यसमा आदिवासी जनजाति भनेर त्यसलाई तोकिएको चाहिँ छैन हो। त्यसैले चाहिँ हामीले चाहिँ अहिलेसम्म 60वटा मात्र पढ्नेछौँ। सबभन्दा पहिले हामीले के जान्यौँ भने आदि भन्नाले के भन्ने बुझ्ने गरिन्छ। आदिवासी भन्नाले कुनै पनि स्थल र कुनै पनि ठाउँमा सबैभन्दा पहिले आदि भन्दाखेरि सुरुवात, सबैभन्दा सुरुवातमा बसोबास गर्ने जनजाति समुदायलाई नै के भन्छ, आदिवासी जनजाति समुदाय। जस्तै तराईमा चाहिँ थारूहरू पहिले बस्ने गर्दथे, हो ती थारूहरू चाहिँ तराईको चाहिँ जनजाति हुन्, अर्थात् कि आदिवासी हो। त्यसैले हामीले के बुझ्नुपर्छ भने कुनै पनि ठाउँमा चाहिँ पहिलेदेखि नै बसोबास गर्ने जनजाति जातिहरूको समूहलाई के भन्छ, आदिवासी जनजाति भन्ने गरिन्छ। अब नेपालमा चाहिँ 60वटा जनजाति रहेका छन्, जसमध्येमा अन्तिम जनजाति कुन हो त? अन्तिम जनजाति तोकिएको कुन हो भन्दाखेरि राणा थारू हो, जुन चाहिँ राणा थारू, जुन चाहिँ 60औं हो यो राणा थारू। अब यसको चाहिँ निर्णय कहिले गरियो त, यो जनजातिमा राख्नुपर्छ भनेर निर्णय कहिले गरियो, त्यसको डेट थाहा पाऊँ हामीले। यसलाई निर्णय चाहिँ कहिले गरियो भन्दाखेरि विक्रम सम्वत, हामीले यो थाहा पाउनुपर्छ, विक्रम सम्वत यसको निर्णय गरेको विक्रम सम्वत 2076 साल माघको 20 गते चाहिँ के निर्णय गरियो भन्दाखेरि राणा थारूलाई चाहिँ हामीले जनजातिमा राख्नुपर्छ भन्ने निर्णय गरियो भन्दाखेरि अब यसलाई चाहिँ कहिले चाहिँ आदिवासी जनजातिको ठाउँ दियो, आदिवासी जनजातिमा चाहिँ राखियो भन्दाखेरि विक्रम सम्वत 2077 साल जेठको 5 गते, जेठको 5 गते के गरियो भन्दाखेरि यसलाई चाहिँ राणा थारूलाई जनजातिमा चाहिँ राखियो। यो चाहिँ आदिवासी जनजातिमा चाहिँ यो राणा थारू पनि पर्ने भयो। अब 61औं भन्छौँ हामीहरूले, 61औं अझै राखिएको त छैन तर निर्णयभरि गरिएको छ। जुन जातिको नाम चाहिँ कुन हो भनेपछि यो हाम्रो यो जुन 61 जाति भनेको हुम्लो जाति हो, हुम्लो, हुम्लामा भएको हुम्लो जाति, जुन चाहिँ निर्णय कहिले गरियो त यसलाई निर्णय मात्र गरिएको छ, त्यसैले यसलाई हामीले 61वटा भन्न मिल्दैन नेपालमा जनजाति। निर्णय कहिले गरियो भन्दाखेरि विक्रम सम्वत 2081 साल, विक्रम सम्वत 2081 साल असारको 27 गते, असारको 27 गते चाहिँ के गरियो, निर्णय गरियो हुम्लो जातिलाई पनि के गर्ने, आदिवासी जनजाति सङ्ख्याभित्र राख्ने। यदि यसलाई पनि निर्णय गरिसकेर अब गरिसकेको छ, अब तोकिसकेपछि चाहिँ हामीहरूको नेपालमा चाहिँ 61वटा चाहिँ के हुन्छ, आदिवासी जनजातिको सङ्ख्या हुने गर्दछ। अब हामीहरूले नेपालमा बसोबास गर्ने आदिवासी जनजातिहरू कसरी रहेका छन् त्यसको बारेमा थोरै जानौँ। नेपालमा बसोबास गर्ने आदिवासी जनजाति हिमालमा कति रहेका छन्? आदिवासी जनजातिको सङ्ख्या हिमालमा 20 रहेको छ, पहाडमा चाहिँ 23 रहेको छ, भित्री मधेसमा कति रहेको छ? 7 रहेको छ। त्यसै गरी तराईमा चाहिँ कति रहेको छ भन्दाखेरि हाम्रो 10वटा रहेको छ। यसरी चाहिँ हामीहरूले चाहिँ नेपालमा बसोबास गर्ने आदिवासी जनजातिहरूलाई चाहिँ छुट्याउन सक्छौँ। यदि छुट्याइसकेपछि अब नेपाल सरकारले चाहिँ यसलाई चाहिँ कति भागमा वर्गीकरण गरेको छ त, यो आदिवासी जनजातिलाई चाहिँ कति भागमा वर्गीकरण गरेको छ भन्दाखेरि त्यो लेख्नको लागि हामीले यसरी लेख्न सक्छौँ, जुन चाहिँ अब म लेखिदिन्छु यहाँ। नेपाल सरकारले आदिवासी जनजातिलाई वर्गीकरण यस प्रकारले गरेको छ। सबैभन्दा पहिले चाहिँ के छ भनेपछि हाम्रो आदिवासीमा चाहिँ उन्नत जाति, पहिलो नम्बरमा उन्नत जाति भनेर बुझ्ने गर्दछौँ हामीहरूले यिनीहरूलाई। कुन जाति रे? उन्नत जाति। यसलाई कसरी यसरी लेख्नुभन्दा उन्नत जाति। उन्नत जाति कुन कुन छन्? दुईवटा छन्। एउटाको नाम थकाली, अर्कोको नाम नेवार। यी चाहिँ दुईवटा चाहिँ के हुन्? उन्नत जाति हुन्, थकाली र नेवारी, नेवार जे भने पनि। अब दोस्रोमा रहेको छ हामीहरूको चाहिँ पहिलो चाहिँ उन्नत जाति, दोस्रोमा रहेको जातिको नाम चाहिँ सुविधा वञ्चित, सुविधा वञ्चित जाति। सुविधा वञ्चित जाति कति रहेका छन् नेपालमा भन्दाखेरि चाहिँ सुविधा वञ्चित चाहिँ 15वटा रहेका छन्। त्यसै गरी अब अर्को 3 नम्बरमा समान्तकृत, यो चाहिँ समान्तकृत कति रहेका छन्? समान्तकृत जातिहरू नेपालमा चाहिँ 20वटा रहेका छन्। 4 नम्बरमा अति समान्तकृत, अति समान्तकृत जातिहरू नेपालमा चाहिँ 12वटा रहेका छन्, जसमध्ये चाहिँ हाम्रो पहाड, हिमाल, हिमालमा 3वटा, पहाडमा 3वटा, भित्री मधेसमा 3वटा र तराईमा 3वटा रहेका छन् अति समान्तकृतका जातिहरू। त्यसै गरी हाम्रो चाहिँ अब 5 नम्बरमा चाहिँ के छ भने लोप उन्मुख जातिहरू, लोप उन्मुख जात जातिहरू कति रहेका छन्? 10वटा रहेका छन्। अब हामीले थाहा पाउन सक्छौँ यहाँ 10 20 कति हुने भयो? 30।
त्यसै गरी हाम्रो यहाँ 12 छ अनि यता 12 छ, यता चाहिँ 2 जोड्ने होला 15 भयो, 15 15 30, टोटल 30 30 गरेर 60वटा चाहिँ हाम्रो चाहिँ नेपाल सरकारले 5वटा भागमा वर्गीकरण गरेर 60वटा जनजातिहरूलाई चाहिँ वर्गीकरण गरेको छ। अब हामीहरूले सब थाहा भयो। अब लोप उन्मुख जातिहरू कुन कुन हुन् त भन्ने कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ। त्यसको लागि एउटा सूत्र रहेको छ, म त्यो लेखिदिन्छु। के सूत्र रहेको छ लोप उन्मुख जातिको लागि भन्दाखेरि हाम्रो सूत्र छ मेरा मेरा कुराले हाँसु कि बकु भन्ने चाहिँ यो चाहिँ रहेको छ। मे भनेको चाहिँ के हुन्छ? मेचे। रा भनेको राजी, यिन जातिहरूको नाम हो है त। त्यसै गरी कु भनेको कुसुन्डा, कु भनेको के छ? कुसुन्डा। त्यसै गरी हाम्रो अर्को रहेको छ रा भनेको राउटे, ले भनेको लेप्चे, हा भनेको हायु। त्यसै गरी हामीहरूको अर्को रहेको छ सु भनेको सुरेल, अनि हाम्रो कि भनेको अर्को रहेको छ किसान, ब भनेको छ बनकरिया, बनकरिया। त्यसै गरी अर्को रहेको छ हाम्रो कुबाट, यसको नाम चाहिँ कुसबान्डिया, कुसबान्डिया रहेको छ। यसरी चाहिँ हामीले कतिवटा लेख्यौँ? 10वटा। 1 2 3 4 5 6 7 8 9 10वटा चाहिँ हामीले के लेख्यौँ? लोप उन्मुख जातिहरू। यो चाहिँ प्रश्न आउन सक्छ। यसरी चाहिँ हामीले नेपालमा रहेका प्रश्न कसरी आउन सक्छ? अति सीमान्तकृत जातिहरू नेपालमा कति रहेका छन्? 12वटा रहेका छन्। त्यसमध्येमा हिमालमा कतिवटा? 3वटा, पहाडमा 3, भित्री मधेस 3, तराईमा 3, यसरी थाहा पाउनुपर्छ। अनि हामीले सबैभन्दा अन्तिममा चाहिँ निर्णय भएको आदिवासी जनजाति कुन हो भन्दाखेरि हामीले चाहिँ निर्णय मात्र भन्यो भने चाहिँ हामीले के भन्नु पर्यो? हुम्लो जाति भन्नु पर्यो। निर्णय कहिले भयो? विक्रमसम्म 2081 साल असार 27 गते होइन। अन्तिम जनजाति चाहिँ कुन हो भन्दाखेरि चाहिँ हाम्रो राणा थारू हो, त्यो चाहिँ हामीले थाहा पाउनुपर्छ। यसरी चाहिँ हामीले नेपालमा भएका आदिवासी जनजातिको बारेमा चाहिँ फुल डिटेल कुरा थाहा पाउन सक्छौँ। यति भए तपाईँहरूले मजाले जान्न सक्नुहुन्छ कसरी गर्ने के गर्ने भनेर। यदि तपाईँ हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल लोकसेवा सारथी युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्। सब्सक्राइब गर्नुहोस्, छेउमा भएको बेल आइकनलाई थिच्नुहोस् यस्तै किसिमका अन्य भिडियोहरूको लागि। आजलाई यति नै है त।